यति हुँदाहुँदै पनि एउटा जनस्वास्थ्यकर्मीहरू, स्वास्थ्यकर्मीहरू, नर्सहरू, चिकित्सकहरू शोषणमा छन्। तपाईहरुलाई भन्नुपर्छ म, उहाँहरू भोको पेट काम गर्नुहुन्छ, उहाँहरूलाई भोको पेट काम गराइन्छ र यसैका विरुद्धमा अति भएर नर्सहरू, स्वास्थ्यकर्मीहरू आज देशैभरि आफ्ना हक र अधिकारका लागि, न्यायका लागि जुट्नु भएको छ, उठ्नु भएको छ, जुर्मुराउनु भएको छ, जाग्नु भएको छ। र हामीले स्वास्थ्य मन्त्रालय, प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयमा यो विषयमा ज्ञापन पत्र बुझाएको करिब करिब 12 दिन भयो र उहाँहरूले अहिले संवादको रूपमा यो पहिलो चरण चाहिँ ज्ञापन पत्र बुझाउने टोलीसँग चाहिँ स्वास्थ्य मन्त्रालयले केही छलफल गर्यो र आज त्यो आन्दोलित सङ्घ संस्थाका प्रतिनिधिहरू, सञ्चालकहरू र मेडिकल माफियाहरूलाई समेत उपस्थित गराएर आजको चाहिँ संवाद चलिरहेछ। यहाँ चाहिँ पेसागत सङ्घ, हाम्रो नेपाल नर्सिङ सङ्घ पनि उपस्थित छ, स्वास्थ्य मन्त्रालयको सचिवज्यू आफै उपस्थित हुनुहुन्छ र सरकारवालाहरूलाई पनि यहाँनिर बोलाएर वार्तामा सहभागी गराइएको छ। माग सामान्य छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2081 साल 8 महिना 27 गते एउटा परिपत्र गरेको थियो। नेपालका सबै निजी अस्पतालहरू, निजी मेडिकल कलेजहरू, सामुदायिक अस्पतालहरू र सबैमा भएको यो श्रम शोषण चाहिँ अन्त्य हुनुपर्छ र नेपाल सरकारले निर्णय गरेको तहगत न्यूनतम पारिश्रमिक तलब सुविधा दिनुपर्छ र अन्यत्र सबै सेवा सुविधा नेपाल सरकारले तोके बमोजिम दिनुपर्छ। नर्सहरूलाई, स्वास्थ्यकर्मीहरूलाई हप्ताको 42 घन्टाभन्दा बढी यदि कार्य गराइएको छ भने उनीहरूलाई त्यसको पारिश्रमिक भत्ता एक्स्ट्रा दिनुपर्छ, हैन। उनीहरूलाई चाहिँ नियुक्ति पत्र दिनुपर्छ। उनीहरूको सकल प्रमाणपत्र चाहिँ अस्पतालहरूले राख्न पाइँदैन। कार्य गरेको अनुभव चाहे त्यो 2 दिन होस्, चाहे त्यो 2 वर्ष होस्, उनीहरूले कार्य गरेको कार्यगत अनुभवको अनुभव प्रमाणपत्र पनि दिनुपर्छ र उनीहरूले पाउने पारिश्रमिक बैंकिक खाता अन्तर्गत दिनुपर्छ भनेर पत्राचार गरेको थियो। र 8 महिना बितिसक्दा पनि यी अस्पतालहरूले, यी निजी कलेजहरूले, निजी मेडिकल कलेजहरूले यसलाई कार्यान्वयन गरेनन् र नगरिसकेपछि हामी बिचमा स्वास्थ्य मन्त्रालयसँग यो कार्यान्वयन नगरेको पनि पटक पटक हामीले जानकारी गरायौँ र पनि कार्यान्वयन नगरिसकेपछि स्वास्थ्यकर्मीहरू, नर्सहरू बाध्य भएर एउटा चाहिँ शान्तिपूर्ण आन्दोलन आफ्नो संस्थासँग आफ्ना मागपत्रहरू प्रस्तुत गर्ने क्रममा पनि आफ्ना मागपत्रहरू अस्पताल प्रशासनमा दिने, नर्सिङ प्रशासकलाई बुझाउने, स्वास्थ्य मन्त्रालयले गरेको परिपत्रसहित आफ्ना माग कार्यान्वयनका लागि अस्पतालमा बुझाउनु भयो। उहाँहरूले टाइमलाइन दिनुभयो। उहाँहरूले अल्टिमेट टाइमलाइन दिँदा पनि अस्पतालहरूले नसुनेपछि उहाँहरू बाध्य भएर बिरामीलाई सेवा गर्ने हातहरू न्यायको भिख माग्नलाई त्यो हात फैलाइराख्नु भएको छ।